कुलमानहरूलाई हटाउने, बालेनलाई दुःख दिने होइन, रविलाई मुद्दाको मुद्दा काण्डे काण्डे थपिदिने होइन, केसै केस थपिदिने। जनताको हिरोहरूसँग त डराउने भयो त यिनीहरू भने। बालेनलाई पनि यिनीहरूले हटाउन सक्थ्यो भने यिनीहरूले उहिले विद्या सुन्दर ल्याएर राखिसक्थे कि। देश र जनताको पक्षमा काम गर्छु भनेर गएको कर्मचारीले नि कुनै मन्त्रीको लागि रिजर्भलाई त काम गर्नु हुँदैन भन्छु म। यस्ता कुलमान घिसिङ जस्ता हरेक मन्त्रालयमा हरेक विभागमा कर्मचारी हुनुपर्छ। यही गणतन्त्र नेपालको तपाईँको संसदमा बसेर चाहिँ तलब भत्ता पनि खाने, सबै रजाइ पनि गर्ने होइन, पाएदेखि तपाईँ मन्त्री पनि खाने होइन, अनि फेरि यही व्यवस्था खराब छ भन्दै हिँड्ने। मान्छे यी जस्ता पटमूर्ख अरू को हुनसक्छ भने। जति बेला नेपालमा गणतन्त्र घोषणा भयो नि त्यति बेला पनि थिए कि राज संस्था प्रेमीहरू कमल थापा थिएनन् भने थिए नि। पछि यिनै कमल थापा यो राजाको काम छैन, अब म राजा बोक्दिनँ भनेर हिँडे होइन र। त्यसले गर्दाखेरि चाहिँ बालेन शाहको नियत खराब छैन। चाहे उनले सिंहदरबार जलाउँछु भने, चाहे त्यो टुकुचामा गाड्छु भने, उनको त्यो युवा हुन्, रगत हो, उनले अलिअलि तपाईँ आउँछ त उनले गरे लेखे, उनको शब्दमा मेरो समर्थन छैन, तर नियत उनको सही छ है। प्रचण्ड भनेको चाहिँ अहिलेको यो अवस्थामा जिउँदो नेताहरूमध्येमा सबैभन्दा इमान्दार र डाइनामिक नेता हो। ज्ञानेन्द्र शाह जस्तो अराजक यो संसदकै मर्यादा अहिले चाहिँ पुरै खलबल्याउने, अमर्यादित बनाउने होइन, तपाईँको चाहिँ कालोलाई सेतो, सेतोलाई कालो भन्न चाहिँ खोज्ने यी ज्ञानेन्द्र शाही यिनले अहिलेको यो व्यवस्थाकै तपाईँको विरोध गर्छन् नि। यिनलाई तपाईँको लाज छैन, शरम छैन। कुनै एउटा बाउले छोरा जन्माएको भएर त्यो छोरा पनि तपाईँ राजा बन्ने तपाईँको व्यवस्था कहीँ तपाईँको चाहिँ उत्तम हुन्छ भने। कुलमानले राम्रो काम गर्यो, मन्त्रीको नाम आउँदैन, ऊर्जा मन्त्री दीपक खड्काको नाम आउँदैन, यहाँ लाइन बोलिरहेको छ कुलमानको नाम आउँछ, उनीहरूलाई जलन छ। सरकारको चर्चा छैन, कुलमानको चर्चा छ, यिनीहरूलाई पीडा छ। बालेन शाहले अहिले टुकुचामा गाडिदिन्छु भनेर भन्ने जुन आयो नि चिज, उनको यो शब्दहरूमा मेरो आपत्ति छ, तर उनको नियत खराब छैन कि। राम्रा व्यक्तिहरू तारै हुन्छ नि भने सोझो रुख छ, सुरीले परेको रुखमा सबैको आँखा गइहाल्छ नि भने। 4 महिनापछि भन्दा अगाडि नै सरकार जाँदैछ।
ए 4 महिनासम्म टिक्ने
यो अबको मैले हिजो लेखाएको थिएँ फेसबुक सामाजिक सञ्जालमा, एक महिना टिक्दैन यो सरकार। अब केपी ओलीको सरकार बनेपछि के भयो देशमा?
अवस्था आयो।
जनताका प्रिय मान्छेहरू सबैलाई माओवादी कार्यकर्ता भन्छन् यहाँ। बालेन पनि हिजो दिनमा माओवादीको विद्यार्थी सङ्गठन थिए भनेर त पछि त्यसरी भन्ने गरिन्छ। बालेनलाई पनि बालेनको र प्रचण्डको त गोप्य गोप्य भेट हुन्छ अरे, बालेन त प्रचण्डबाट परिचालित छ अरे भनेर भन्छन्। बालेनले वास्तवमा चिने, उनी बौद्धिक हुन्, उनले चिनेका छन् कि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि तपाईँले फ्रेममा देखिरहनु भएको यो अनुहार सधैँ परिचित अनुहार पनि हो। सन्तोष देउजा आज हामीसँग लोकप्रिय पत्रकार हाम्रो स्टुडियोमा हुनुहुन्छ कुराकानीका लागि। अहिलेको देशको समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा हामी चर्चा गर्नेछौँ। विशेषतः कुलमान घिसिङको विषयले यति बेला माहौल तातेको छ। सडकदेखि सदनसम्म आज सदन नै केही समय अवरुद्ध हुने अवस्था पनि सिर्जना भयो। सदनमा यो विषयमा चर्को रूपमा माओवादी र विपक्षीले आवाज उठाए। यसलाई आम नागरिक, बुद्धिजीवी सर्कलका व्यक्ति, पत्रकारहरूले कसरी लिइरहेका छन्, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सन्तोषजी, स्वागत छ।
हजुर नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? देशको माहौल एकाएक तातिरहेको अवस्थामा, गणतन्त्रवादी कि राजावादी भन्ने अवस्थामा अहिले कुलमानको इन्ट्रीको विषय निकै व्यापक चर्चामा छ। कुलमान घिसिङलाई यहाँले चिन्दा कसरी चिन्नु भएको थियो?
म पहिलो प्रश्न त तपाईँलाई केमा जोड्न चाहन्छु भने गणतन्त्रवादी कि राजावादी भन्ने जुन छ नि त्यो भइरहेको बेला भन्ने टाइपको भन्नुभयो नि, म यसमा आउन चाहन्छु। कुलमानजीको फेरि आउला। अहिले नेपालमा सामाजिक सञ्जालहरूमा गणतन्त्रवादी कि राजावादी, अझ भनौँ राजा कि राष्ट्रपति टाइपका प्रश्नहरू तेर्साउने र जबरजस्त अहिलेको यो गणतन्त्रलाई चाहिँ राजतन्त्रको चाहिँ एउटा प्रतिस्पर्धी जस्तो बनाउने, राजतन्त्र एउटा चाहिँ वैकल्पिक अब चाहिँ व्यवस्था हो भन्ने त्यो प्रकारले त्यो भाषिक क्रिएट गर्न खोजिएको छ। कहाँ राजावादीहरू तपाईँको चाहिँ थोरै सङ्ख्यामा तपाईँको चाहिँ केही हजारमा रहेका राजावादीहरूले लाखौँ यति तपाईँको करोडौँ जनता जो गणतन्त्रवादी हुन् उनीहरूको तपाईँको चाहिँ प्रतिस्पर्धा, उनीहरू तपाईँको यो कि त्यो भन्ने छैन कि स्थिति अहिले। 240 वर्ष 50 वर्षसम्म तपाईँको चाहिँ जुन भयो, जुन तपाईँको एउटा तपाईँको चाहिँ एउटा चाहिँ राजतन्त्र रह्यो नेपालमा, त्यसका केही अवशेषहरू बाँकी त हुन्छ नि भने, पन्छीहरू त बाँकी रहन्छन् नि त।
राज गरियो, एकात्मक शासन,
अलिअलि हातचाटा पाएको तपाईँको चाहिँ राजाको पक्षमा राजावादी हुँ भनेर तपाईँ बोल्ने त हुन्छ नि भने होइन। त्यो कारणले गर्दाखेरि अहिले तपाईँको गणतन्त्रवादी कि राजावादी भन्ने प्रश्न नै होइन क्या, यो प्रश्नै होइन, छैन भनेको।
प्रश्न नै छैन।
यो तपाईँ हामीले तपाईँको चाहिँ यो देशको राष्ट्र प्रमुख बन्न पाउने व्यवस्थाभन्दा उत्तम व्यवस्था कुनै एउटा बाउले छोरा जन्माएको भएर त्यो छोरा पनि तपाईँ राजा बन्ने तपाईँको व्यवस्था कहीँ तपाईँको चाहिँ उत्तम हुन्छ भने, राजाको छोरा राजा नै बन्ने तपाईँको चाहिँ कहीँ व्यवस्था उत्तम हुन्छ? यो व्यवस्थाले नेपालमा रहेका एउटा नागरिक पनि, तनहुँमा जन्मिएको एउटा रामचन्द्र पौडेल पनि, तनहुँको रामचन्द्र पौडेल पनि तपाईँ राष्ट्रपति बन्न पाउने होइन, एउटा एकल महिला एउटा विद्या भण्डारी पनि तपाईँ चाहिँ राष्ट्र प्रमुख बन्न पाउने, एउटा मधेसीको छोरा रामवरण यादव पनि राष्ट्र प्रमुख बन्न पाउने व्यवस्था सुन्दर कि बाउ राजा हो त्यो कारणले चाहिँ छोरो पनि राजा भन्ने व्यवस्था चाहिँ सुन्दर हो त नि। यो व्यवस्थाले तिमी राष्ट्र प्रमुख बन्न पाउँछ है भोलि भन्ने छ। तर केही राजावादी भन्ने केही पन्छीहरू छन् जो तपाईँको चाहिँ यो पुरानै अवस्थामा फर्किन चाहने परिवर्तनका विरोधीहरू छन्। यिनीहरू चाहिँ तपाईँ नै हो राजा भनेर तपाईँ चाहिँ गोडा ढोक्न जाने जुन व्यवस्था भनिराखेका छन्, यो कहीँ गतिलो हुन्छ? यो कुनै अलिक तुलना छैन। कहाँ आउँछ राजा अहिले? तपाईँ कहाँ तपाईँको चाहिँ यो चाहिँ अहिले चाहिँ अहिलेको व्यवस्थासँग कुनै प्रतिस्पर्धा छ? यो कि त विकल्प छैन। त्यसले गर्दाखेरि यो म सुरुमा त म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जस्तो मिडियाले पनि राजा आऊ राजा आऊ टाइपको जुन नाराहरू हुन्छ यसलाई तपाईँको धेरै चाहिँ व्याख्या गर्नुपर्ने अवस्था छ। यत्तिकै आएको छ नेपाल गणतन्त्र।
तर लोकतन्त्रमा त बोल्न पाउने, उहाँहरूका पनि आवाज पनि समेट्न पाउने,
कैयौँ सुन्नु न, कैयौँले तपाईँको चाहिँ रगत बगाएर ल्याएको अहिलेको व्यवस्था हो, यत्तिकै आएको छ। नेपाली जनता यतिकै त, नेपाली जनताले यतिकै चाहिँ फाला हुन्छ राजा होइन नि। त्यसले गर्दा तपाईँको चाहिँ हामी त्योतिर नजाउँ। सञ्चारकर्मी साथीहरूले पनि के बुझ्नु पऱ्यो भने यसलाई बढी हाइलाइट गर्नु अवस्था छैन, आवश्यकता छैन, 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 जरुरी छैन।
हाइलाइट गर्न जरुरी छैन।
अब रह्यो अब कुलमानजीको कुरा। नेपालमा राम्रा काम गर्नेहरू चाहिँ कहाँ टिका छन् र भने, नेपालमा राम्रो गर्छु भनेर आउनेहरू त कहाँ टिका छन् र? चाहे तपाईँ त्यो कुलमानको कुरा गर्नुहोस्, चाहे बालेनकै कुरा गर्नुहोस्, चाहे रविकै कुरा गर्नुहोस्, राम्रो गर्छु भन्नेहरू कहाँ टिक्छन् यहाँ भने? हो यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ यो पञ्चहरू छन् नि अलि तपाईँको त्यो थोरैसँग रहेकाहरू चाहिँ अब पुरानै व्यवस्था ठिक हो भनेर भनिराखेका छन् कि यी त्यो भन्नेहरूलाई चाहिँ खेल्ने दाउ मात्रै भएको छ। यस्तै यस्तै कारणले गर्दाखेरि कुलमानहरूलाई हटाउने, बालेनलाई दुःख दिने होइन, रविलाई मुद्दाको मुद्दा काण्ड काण्ड थपिदिने होइन, केसै केस थपिदिने
यसको पछाडिको कारण किन, के
चाहन्छन् नि। यो एउटै कारण हो जो अहिले हामीले देखिरहेका केही राजनीतिक दलहरू छन्, केही नेताहरू छन्, उनीहरूलाई तपाईँको डर छ। कुलमानले राम्रो काम गर्यो, मन्त्रीको नाम आउँदैन, ऊर्जा मन्त्री दीपक खड्काको नाम आउँदैन, यहाँ लाइन बोलिरहेको छ कुलमानको नाम आउँछ, उनीहरूलाई जलन छ। सरकारको चर्चा छैन, कुलमानको चर्चा छ, यिनीहरूलाई पीडा छ।
ए जलन छ, डाहा छ, रिस छ,
भयो कि त्यही हो। यिनीहरूले कुनै पनि प्रकारको चाहिँ जस पाएका छैन। अब नेपालमा लोड सेडिङको अन्त्य हुन्छ, कुलमानले तपाईँको जस पाइरहेका छन्। जनताको हिरोहरूसँग त डराउने भयो त यिनीहरू भने। अहिले बालेन सुन्न, कुलमान सँगसँगै बालेन शाहले अहिले टुकुचामा गाडिदिन्छु भनेर भन्ने जुन आयो नि चिज, उनको यो शब्दहरूमा मेरो आपत्ति छ, तर उनको नियत खराब छैन कि।
जनताको हिरो।
उनको नियत खराब के छैन भने बालेनले दुःख पाएर त्यो कुरा भन्नै राखेका छन् कि। बालेन त बोल्ने ठाउँमा छन्, बालेनलाई पनि यिनीहरूले चाहन्थे, मैले लेखाएको पनि छु, बालेनलाई पनि यिनीहरूले हटाउन सक्थ्यो भने यिनीहरूले उहिले विद्या सुन्दर ल्याएर राखिसक्थे कि।
ए बालेनलाई पनि हटाउने त्यो अधिकार थियो भने
त्यो भने यिनीहरूले उहिले विद्या सुन्दरलाई ल्याएर राखिसक्थे।
अब हटाउने त बिचरा कर्मचारी हो कुलमान, होइन? उनीहरूले बढीमा हटाउने, बढीमा गएर त हटाउने न हो।
पदबाट निकाल्ने हो।
अनि जनताको माया मनबाट निकाल्न सक्नु पर्यो नि त। आज त नेपालभरि तपाईँको चाहिँ कुलमानको पक्षमा हेर्दा तपाईँको चाहिँ त्यत्रो जनता सडकमा उत्रिएका छन्, यत्तिकै हो भने कुलमानले काम गरेर हो नि।
तर कुलमान नै यति तारो किन बन्ने अवस्था आयो?
राम्रो व्यक्तिहरू त तारै हुन्छ नि भने, सोझो रुख छ, सूर्यले परेको रुखमा सबैको आँखा गइहाल्छ नि भने।
4 महिना बाँकी थियो आफ्नो 8 वर्ष कार्यकाल पुरा गरेर उहाँ एउटा सुन्दर उहाँको विदाई हुने अवस्थामा आज त्यहाँ अर्का कार्यकारी नियुक्त हुँदा उहाँलाई पत्तो पत्तो छैन। किन?
यो मैले भने नि तपाईँलाई, अब 4 महिना कार्यकाल छ, 4 महिनापछि भन्दा अगाडि नै सरकार जाँदैछ।
ए 4 महिनासम्म टिक्ने,
यो अबको मैले हिजो लेखाएको थिएँ फेसबुक सामाजिक सञ्जालमा, 1 महिना टिक्दैन यो सरकार। अब मैले आज भन्दै यो रेकर्ड हो तपाईँको, 1 महिनापछि हेर्नुहोस् अर्को सरकार बन्न सक्छ।
1 महिना।
1 महिना टिकेर देखाउँछ यो सरकार। अब सरकार यसै चेन्ज हुने उसै चेन्ज हुने ड्याममा ठोकिदिनु त नि भनेर तपाईँको चाहिँ यो गतिविधि भइराखेको छ। त्यसले गर्दा तपाईँको यो मलाई के थियो भने यो कुलमानलाई हटायो भन्ने कुरामा म आश्चर्य छैन, यो अपेक्षित छैन।
ए आश्चर्य हुनुहुन्न।
यो सरकारले गर्ने भनेको लोकप्रिय काम कहाँ के गर्यो भने कहिले केपी ओलीको सरकार बनेपछि के भयो देशमा भन्नुहोस् त। केपी ओली जसले हिजोको दिनमा सेतो टावर चाहिँ धरहरा बनायो भन्ने, नाकाबन्दीको चाहिँ सँग लडेर आएको नेता भनियो होइन, केपी ओलीको प्रधानमन्त्री कालमा यो पटकको प्रधानमन्त्री काल सबैभन्दा बदनाम असक्षम कार्यकाल रह्यो क्या। अब केपी ओली, यो केपी ओलीको इनिङ हो यो होइन, यो लास्ट इनिङ मिठो भएन।
ए लास्ट इन्डिङ हो,
जनमैत्री उनको अब के त्यसपछि छैन,
त्यसपछिको इन्डिङको कुनै सम्भावना छैन। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने माथि लाग्नु नै यो इन्डिङ अन्तिम भयो।
जनता बिचमा अलोकप्रिय हुँदै गयो कि आफ्नो कारणले आफ्नो कर्मले गर्दाखेरि। मैले यो सोचेको थिएन, कुलमान घिसिङको मात्रै कुरा होइन, अहिले उनको यो गतिविधि जुन प्रकारले केपी ओलीको यो पछिल्लो अहिलेको सरकारको जुन कार्यकाल रह्यो, यत्तिको घटिया कार्यकाल रहन्छ मैले सोचेको थिइनँ। किन यो सरकार बनेकै तपाईँको चाहिँ अब हेर्नुहोस् त, काले काले मिलेर खाउँ भारी टाइपले बन्यो, यो अप्राकृतिक गठबन्धनले बन्यो सरकार। यो यसको उद्देश्य के पनि छैन, यसको उद्देश्य भनेको बिचौलियाहरूलाई प्रोत्साहन गर्ने भन्दा अर्को के पनि छैन। यो बिचौलियाहरूले बनाएको सरकार हो होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँको चाहिँ यो बन्दाखेरि नै कुनै उद्देश्यविहीन भएर स्वार्थले बनेको चाहिँ यो सरकार भएको कारणले गर्दाखेरि तपाईँको यो अब मैले बढीमा 1 महिना भनेको छु, 1 महिना अगावै नै यो जान सक्छ। यो मर्ने बेलामा पहेँला पलाउँछ नि कमिलाको भन्छ नि, एउटा उखान छ, त्यही भएको यो कुलमानलाई यो हटाउनु भनेको यही भएको यही हो।
जस्तो कुलमान घिसिङलाई त माओवादीको कार्यकर्ता जस्तै बनाउने अवस्था, आरोप पनि लगाइयो, उनी त माओवादी कार्यकर्ता हुन् भन्ने अवस्था आयो।
जनताका प्रिय मान्छेहरू सबैलाई माओवादी कार्यकर्ता भन्छन् यहाँ। बालेन पनि हिजो दिनमा माओवादीको विद्यार्थी सङ्गठन थिए भनेर त पछि त्यसै भन्ने गरिन्छ। बालेनलाई पनि, बालेनको र प्रचण्डको त गोप्य गोप्य भेट हुन्छ अरे, बालेन त प्रचण्डबाट परिचालित छ अरे भनेर भन्छन्। बालेनले वास्तवमा चिने, उनी बौद्धिक हुन्, उनले चिनेका छन् कि उनले कुन नेता देशको लागि चाहिँ हानिकारक हो, कुन नेता वास्तवमै यो देशको लागि चाहिँ चिन्तामा बस्ने नेता हो, उनले बुझेका छन् कि त्यो। अब हर्क साम्पाङले के गर्न खोजेको थियो, उनलाई पनि माओवादीको ट्याग लगाए। देशभक्तहरू सबैलाई तपाईँको हेर्नु
ए भनेको लोकप्रिय जनतामा जो छ त्यो माओवादी कार्यकर्ता भनेर।
माओवादी कार्यकर्ता हुनु भनेर भनिन्छ, त्यो तपाईँको चाहिँ यो पुरानो रोग हो यो।
तर कुलमान घिसिङलाई किन जोड्नु पर्ने अवस्था किन आयो? अरू त छोडिदिउँ, कुलमान घिसिङलाई नियुक्त गरेकै कारण हो।
कुलमान घिसिङलाई त अब त्यति बेलाको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, ऊर्जा मन्त्री अब जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो होइन। उहाँले राम्रो काम गर्ने व्यक्ति खोज्नुभयो। यो एउटा चाहिँ तामाङको छोरोले, एउटा यो जनजातिको छोरोले गर्छ भन्ने लाग्यो प्रचण्डलाई। प्रचण्डले एउटा जनजातिको छोरोलाई विश्वास गरेर विद्युत प्राधिकरणको एमडी बनाएर के गल्ती गरे? आज देशमा लोड सेडिङ अन्त्य भयो। आज यो देशमा लोड सेडिङ अन्त्य हुनुको कारण त ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरको पनि उत्तिकै योगदान छ, प्रचण्डको उत्तिकै योगदान छ। टेक्निकली त कुलमानको ठुलो योगदान छ। जनजातिको छोरालाई प्रचण्डले हिजोको दिनमा उपराष्ट्रपति बनाए, जनजातिको छोरीलाई सभामुख पनि बनाए प्रचण्डले।
तर अहिलेका नेतृत्व मान्न तयार छन्?
भन्दैछु कि
ऊर्जा मन्त्रीले भन्नुभयो बरु भारतलाई धन्यवाद दिनुपर्छ, छिमेकी राष्ट्रलाई
सुन्नु, भन्दैछु तपाईँलाई, भारतसँग त भारतको र नेपाल बिचमा विद्युत खरिद बिक्री सम्झौता तपाईँको चाहिँ एक त हेरौँ न तपाईँ, हामीले भारतले हामीबाट विद्युत कति किन्छ, हामी बिच त नेपाल र भारत बिच त विद्युत खरिद बिक्रीको सम्झौता हो होइन। हिउँदको लिन दिने वर्षाको समयमा हामीबाट उसले विद्युत किन्छ र हिउँदोको समयमा हामीले विद्युत लिन्छौँ।
लिने र दिने, किन्ने।
हामी बिचमा त भारतसँग मात्रै होइन, बङ्गलादेशसँग पनि तपाईँ चाहिँ विद्युत खरिद बिक्रीको त हामी बिच तपाईँको चाहिँ अन्तर्देशीय सम्बन्ध छ। यस्ता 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 मन्त्री भएपछि देशमा काम गर्ने एउटा जनजातिको छोरोले काम गरेको कुरालाई नदेख्ने, उसलाई जस नदिने, अनि अर्को देशलाई चाहिँ धन्यवाद दिने, यो भन्छ यिनीहरू कहाँबाट परिचालित छन् त नि? प्रश्न हुन्छ।
भारतलाई धन्यवाद दिनुपर्छ, देशमा लोड सेडिङ हुँदैछ,
यिनीहरूको सरकार कहाँबाट परिचालित छ, सरकार कसले बनाएको छ, कहाँबाट परिचालित छ, सबै थाहा छ, प्रश्न छ।
मन्त्रीज्यूले नै भन्नुहुन्छ देशमा लोड सेडिङ हुँदैछ, अब घर घरमा लोड सेडिङ हुने अवस्था आउँछ।
अब
उज्यालो पार्नुपर्ने मन्त्रीज्यू नै ऊर्जा मन्त्रीमा हुनुहुन्छ, ऊर्जा जनताको खेर फाल्दै हुनुहुन्छ उहाँले।
भन्नुहोस् त, अब देशमा कुलमान घिसिङलाई जसरी कार्यकारी निर्देशकबाट चाहिँ हटाइएको छ नि, यो एकदमै दीर्घकालीन असर पर्ने निर्णय जुन सरकारले गरेको छ, यो इतिहासकालसम्म पनि नेपाली जनताले यो र यो सरकारको नेतृत्वलाई सधैँभरि चाहिँ पछुतो बनाउनेछ र यो बिर्सिने छैन।
पछुतो बनाउँछ। कसले कसले मूल्य चुकाउनु पर्छ यसको भनिदिनुहोस् त।
तपाईँ हेर्नुहोस्, अहिले यति यति राम्रो काम गरेको व्यक्तिले हटाउँदाखेरि पछुतो मान्ने पर्ने कुरामा यसलाई रिभ्यू गर्नुपर्छ भन्ने कुरामा नगएर कुलमानले चाहिँ धेरै आयोजनाहरूको फाइल चाहिँ रोकेका थिए, टेबलमा सकिएन।
बक्यौता उठाउन सकिएन, सक्नेनन्।
कहाँबाट उठाउँछ भने यी बिचौलियाहरूले तपाईँको चाहिँ गएर प्रधानमन्त्री लेभलमै गएर तपाईँको चाहिँ पक्कै त तिर्न पर्दैन भने तपाईँको चाहिँ बिचौलियाहरू, यी तपाईँको चाहिँ दलालहरू तपाईँको चाहिँ गएका छन्। त्यो चाहिँ जनजातिको छोराले कुलमान घिसिङले प्रयास नगरे हो र विद्युत लाइन काट्यो होइन, यिनीहरू होइन तपाईँ चाहिँ लगेर फेरि पनि ती बक्यौता नतिर्ने उद्योगहरूमा लगेर लाइन जोड्ने यिनीहरू होइनन्। जनताले यो कुरा छर्लङ्ग दिनको घाम जस्तो चाहिँ बुझेका छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ अब यो भने नि तपाईँलाई मैले यी
तर मन्त्रीलाई नै टेर्ने अवस्था आएन रे उहाँले भन्नुभयो। कर्मचारी ठुलो कि सरकारमा रहेका मन्त्रीहरू ठुलो? कर्मचारी नटेर्ने, बक्यौता नउठाइदिने, स्पष्टीकरणको जवाफ नदिने।
अनि म अनि सुन्न, अनि म त्यसो होइन नि, मन्त्री हुँ भन्दैमा कर्मचारीले त जे पनि निर्णय त तपाईँको चाहिँ उसले त कलम चोप्दैन नि भने, मिल्दैन नि भने, गलत काम पनि गर भन्दा तपाईँ चाहिँ गर्नुपर्ने कुनै बाध्यता छ र भने। देश र जनताको पक्षमा काम गर्छु भनेर गएको कर्मचारीले नि कुनै मन्त्रीको लागि रिजल्टलाई त काम गर्नु हुँदैन भन्छु म। यस्ता कुलमान घिसिङ जस्ता हरेक मन्त्रालयमा हरेक विभागमा कर्मचारी हुनुपर्छ जसले वास्तवमै जनताको पक्षमा काम गरिरहेको छ, रिजल्ट दिने गरी काम गरिरहेको छ, डराउनु पर्दैन। आज कुलमान घिसिङकै प्रकरणमा हेर्नुहोस्, एउटा देशभक्त कर्मचारीलाई बर्खास्त गर्दाखेरि जनता सडकमा उत्रिँदो रहेछन्। जनताको साथ भएपछि नि
एउटा सामान्य कर्मचारी नेपाल सरकारको एउटा काम गर्नलाई
कर्मचारी अनि जाँदा जाँदै कुलमान घिसिङलाई जाँदा जाँदै थप हिरो बनाए।
ए जाँदा जाँदै थप हिरो बनाए
हिरो, उनी हिरो त थिए, उनी नायक थिए, उनी महानायक भए।
कुलमान घिसिङ।
कुलमान घिसिङ विद्युतको महानायक हुन् उनी।
यो बनाइदियो कसले?
अहिलेको यो सरकारले जनतामा प्रिय थिएन, झन् प्रिय बनाइदियो कि।
तर उनीभन्दा योग्य त हितेन्द्रदेव शाक्य भनेर उहाँलाई राखिदिनु भयो नि त। हितेन्द्रदेव शाक्य अब जानुभयो, विद्युत प्राधिकरणमा अराजकता थियो, अब त्यसको अन्त्य गर्छु। विद्युत प्राधिकरण लथालङ्ग थियो, अब त्यो अन्त्य गर्छु। 3 वर्षदेखि कानुनी लडाइँ लडिरहेको थिएँ, न्याय पाएन।
योभन्दा अगाडि पनि हितेन्द्र देवलाई त ल्याएर त बोझ राखे होइन र, यिनी किन त बोझ फेरि पनि कुलमान घिसिङ ल्याउनु पर्यो? यो त अगाडि पनि ल्याएर कुलमानलाई हटाएर लडेर यी अब साकेलाई त लडेर हालेको हो नि त, राखेकै हो। त्यसले गर्दाखेरि नेपाली जनताले प्रष्टसँग बुझेको छ के सेतो हो कि कालो हो, अब बुझाइराख्नु पर्दैन।
जनता छुट्याउने भइसके।
भइसक्यो, हिजोको जस्तो छैन नि अवस्था,
तर माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड र आज ज्ञानेन्द्र शाहीको हिजो देख्नुभयो तपाईँले, जुहारी त्यहाँ चल्ने अवस्था संसदमै रह्यो। टिआरसी विधेयकसँग साट्यो माओवादीले भनेर ज्ञानेन्द्र शाहीले भन्नुभए पछाडि प्रचण्डज्यूले त्यसको उत्तर पनि दिनुभएको छ। साट्या हो कतै यो पनि चर्चा हुँदैछ, साट्ने अवस्था आउँछ तीन दलका नेताहरू नबस्दाखेरि।
हुनै सक्दैन नि। पुष्पकमल दाहाल प्रचण्डले यस्ता खुद्रे कुराहरूमा तपाईँ ध्यान दिनु, उहाँले यस्ता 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 तपाईँको खुद्रे कुराहरूमा उहाँले यो देशको अहिलेको आमूल परिवर्तनको अहिलेको गणतन्त्र नायकले तपाईँको यस्ता खुद्रे कुराहरूमा उहाँले तपाईँको चाहिँ त्यो गर्ने सोच्न पनि सकिन्न। उहाँले जवाफ दिनु भइसकेको छ। यो चाहिँ केपी ओलीको जाल झेलमा फेरि एकपटक पाटा खोजिएको हो। तर प्रचण्ड भनेको चाहिँ अहिलेको यो अवस्थामा जिउँदो नेताहरूमध्येमा सबैभन्दा इमान्दार र डाइनामिक नेता
पुष्पकमल दाहाल प्रचण्ड भनेको, तर उहाँमाथि नै यो विभिन्न खालका यी गम्भीर आरोप चाहिँ किन लाग्यो?
हो।
टिआरसी विधेयक पनि लामो समयदेखि अल्झनमा थियो, त्यो पास हुन सकेका थिएन।
तर टिआरसी विधेयक त पास गर्नुपर्ने थियो। अहिलेको प्रधानमन्त्रीले उहाँलाई बोलाउनु भयो, उहाँ जानुभयो, सहमति भयो, फर्किनु भयो। लगतै साँझ तपाईँको कुलमान घिसिङलाई तपाईँको चाहिँ हटाउने निर्णय गर्यो र उहाँलाई तपाईँको चाहिँ टिआरसीसँग कुलमान साट्यो भन्ने तपाईँको चाहिँ एउटा अलोकप्रिय बनाउनको लागि गरेको छ। तर जनताले बुझेको छैन यो कुरा।
ए भनेको बाघ
प्रचण्ड त्यति धेरै त्यति तपाईँको चाहिँ कमजोर निर्णय गर्ने व्यक्ति होइनन्,
कराउनु बाख्रा हराउनु यो संयोग मात्रै हो।
एउटै हो, संयोग मात्रै हो।
तर ज्ञानेन्द्र शाहीलाई के भन्नुहुन्छ? ज्ञानेन्द्र शाहीले भन्नुभयो नि त, गर्जनका साथ उहाँले भन्नुभयो।
यी अराजक ज्ञानेन्द्र शाही जस्तो अराजक यो संसदकै मर्यादा अहिले चाहिँ पुरै खलबल्याउने, अमर्यादित बनाउने होइन, तपाईँको चाहिँ कालोलाई सेतो, सेतोलाई कालो भन्न चाहिँ खोज्ने यी ज्ञानेन्द्र शाही, यिनले अहिलेको यो व्यवस्थाकै तपाईँको विरोध गर्छन्। यिनलाई तपाईँको लाज छैन, शरम छैन, यतिको बोल्ने हाफकटो लगाएर तपाईँको चाहिँ उहाँ सरकारी कर्मचारीमा के अरे कार्यालयमा गएर तपाईँको चाहिँ युट्युबर लगाएर तपाईँ थर्काएर सांसद भएको जस्तो शैली होइन यो कुरा, बुझ्नुभयो नि। यिनलाई त्यति गराएको नि अहिलेको यो अहिलेको चाहिँ व्यवस्थाले हो। यिनी यस्तो लाज पचेको शरमहीन मान्छे कोही पनि छैन। आज तपाईँको यो संसदमा हेर्नुहोस् त, उनले प्रयोग गर्ने भाषा शैली, बरु उनको जुम्लाका गाउँमा तपाईँको पाखा पखराका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहाँकाहरूले चाहिँ बोल्ने कति मिठास छ, बोल्नु मिठो आउँछ, तर उनले त्यो संसदमा बोल्ने तपाईँको चाहिँ भाषा शैली हेर्नुहोस्, त्यो उनको शैली हेर्नुहोस् त्यो,
तर उनको पछाडि पनि त जनता छ नि। आज सच्चा सपुत एकजना मान्य भनेको ज्ञानेन्द्र शाही हो।
उनको
संसदमा जसले आवाज बोल्दै हुनुहुन्छ थर्कमान बनाइदिने अवस्था छ नि त एकजनाको बोलीले।
केही एउटा झुन्ड के छ, कस्तो एउटा कस्तो झुन्ड छ भने अहिले चर्को बोलेको मन पराउने है, तुच्छ लेखेको मन पराउने एउटा झुन्ड छ कि कुरा बुझ्नु भयो नि। ए यसलाई अब थर्काएर प्रश्न गर्यो भने उसलाई त पछि मन पराउने एउटा झुन्ड छ कि, त्यो होइन नि। ज्ञानेन्द्र शाहीले, त्यही ज्ञानेन्द्र शाही हिजो राजा मान्न सकिन्न भनेको ज्ञानेन्द्र शाही आज राजा ल्याउनुपर्छ भन्नेमा कुदेको छन्। यिनी कहाँको विचारबाट प्रभावित छन् त नि? यिनको विचार के हो त नि? मैले भनेको छु, मैले लेखेको छु, यी गणतन्त्र आउनुभन्दा पहिले राजाको कालमा राजा भन्दै हिँडेछन्। राजाको कालमा यिनका पुर्खाले, कतिौँ पुर्खाले, कतिवटा पुर्खाले चाहिँ काठमाडौँ भन्ने ठाउँ थाहा नपाएर काठमाडौँ नटेकिने तपाईँको यिनीहरूको पुस्ता चाहिँ कतिले तपाईँको यो संसार छाड्नु पऱ्यो, कति मर्नु पऱ्यो। आज त्यो जुम्लाको स्याउले काठमाडौँ तपाईँको चाहिँ पाइला टेकिरहेको छ, कारण के हो त नि? गणतन्त्र पछि बनेको त्यो बाटोघाटोले गर्दाखेरि होइन र भने, अनि यिनले तपाईँको चाहिँ अहिलेको व्यवस्था खराब, राजाको पालामा ठिक थियो भन्ने, यिनको जुम्ला जाने बाटो कस्तो थियो पहिले?
देशमा राज संस्था नल्याइ हुँदैन भने उहाँ लागिरहनु भएको छ।
यस्ता लाग्ने हिजो पनि थिए। हेर्नुहोस्, जति बेला नेपालमा गणतन्त्र घोषणा भयो नि त्यति बेला पनि थिए कि राज संस्था प्रेमीहरू। कमल थापा थिएनन् भने थिए नि। पछि यिनै कमल थापा यो राजाको काम छैन, अब म राजा बोक्दिनँ भने हिँडे होइन र। त्यसले गर्दाखेरि चाहिँ यी थिए। कमल थापा पुरानो भयो, यी अब नयाँ आए होइन, आफ्नो एजेन्डा यी राष्ट्र त चाहियो पनि भन्ने होइन। नेपालको संविधान मानेर तपाईँको चाहिँ त्यो संसदमा पनि तपाईँको सांसद बन्ने, त्यहाँको तलब भत्ता पनि खाने, यही गणतन्त्र नेपालको तपाईँको चाहिँ संसदमा बसेर चाहिँ तलब भत्ता पनि खाने, सबै रजाइ पनि गर्ने होइन, पाएदेखि तपाईँ मन्त्री पनि खाने होइन। अनि फेरि यही व्यवस्था खराब छ भन्दै हिँड्ने मान्छे यी जस्ता पटमूर्ख अरू को हुन सक्छ भने? यी भनेका के हो भने यी भनेका अब एउटा न एउटा एजेन्डा बोक्नु पर्यो। त्यो भनेको एउटा राजा बोकौँ भनेर हिँडेका भने राजालाई आफै विश्वास छैन, म फर्किन्छु भने उसलाई आफै विश्वास छैन,
ए राजालाई विश्वास छैन।
कहाँबाट हुन्छ, कहाँबाट हुन्छ?
जस्तो सन्तोष सर अघि पनि यहाँले भन्नुभयो यो देशमा राम्रो गर्ने नयाँ गर्नेलाई देख्नै नसकिने अवस्था छ, त्यो अवस्था भनिरहँदा कुनै बेला सन्तोष देउजालाई पनि त्यही किसिमको आरोप लागिरहन्थ्यो। नयाँ अनुहारलाई सन्तोष देउजाले पनि देख्नै नसक्ने, खोइरो खन्ने, चितवनमा बसेर नयाँ अनुहारको खोइरो मात्रै खन्ने, काममा रोकावट मात्रै गर्ने भनेर पनि आरोप तपाईँलाई पनि गम्भीर लागेको थियो नि। भनेको अहिले सच्चिने अवस्था आयो, तपाईँले बुझ्नुभयो त्यो अनुहार त साँच्चै गर्न आएका रहेछन् भन्ने अवस्था बुझ्नुभयो?
जस्तो
जस्तो रवि लामिछानेकै पक्षमा यहाँले बोलिरहँदा, विपक्षमा बोलिरहँदा
रवि लामिछाने, अब रवि लामिछाने मैले यी खराब हुन्, यी काम नलाग्ने हुन् मैले भन्न कहिले पनि। रवि लामिछानेलाई किन जिताउने भन्ने प्रश्न मसँग रह्यो, उनलाई किन जिताउनु भन्ने प्रश्न मसँग रहिरह्यो, आज पनि छ। उनले जिते, दुई दुई पटकसम्म गृहमन्त्री भए। चितवनको विकासको जुन गति थियो त्यो ठप्प अहिले तपाईँको चाहिँ उनको निर्वाचन क्षेत्रमा कृष्णभक्त पोखरेलले जितेका हुन्थे। उनको निर्वाचन क्षेत्रमा कृष्णभक्त पोखरेलले 10 वर्ष दुई कार्यकालमा जति राम्रो गरेका थिए उनले एउटा त्यसको 5 वर्ष पनि गर्न सक्ने अवस्था रहेन, किनभने उनलाई मुद्दै मुद्दा लाग्यो, उनी अदालत धाउँदैमा उनको चाहिँ कार्यकाल सकियो। चौथो ठुलो दलको सभापति भइकन पनि उनले चितवनमा माखा मार्न सकेन, होइन? मलाई यो कुरो थाहा थियो। राम्रो गर्नेहरूलाई खबरदारी गर्नु पर्यो, खबरदारी गर्दाखेरि त खोइरो खाने हुन्छ। र कुरा बालेनको, बालेन शाह जति चर्चा हो नि, चर्चा उनको काम ग्राउन्डमा छ त। बालेन शाहले केही बिगारेका छैनन् हेर्नुहोस्, तर उनले बनाएका पनि केही पनि छैन। म क्लियर छु यसमा, केही पनि छैन।
बनाएका केही छैनन्।
अलिअलि यो फोहोरलाई अलिक व्यवस्थापन गऱ्यो होला, त्यसबाहेक उनले गरेको आँखा देखिने चिज चाहिँ उही भित्रभित्रमा तपाईँको पेन्टिङ सेन्टिङ गरेको होला, अलिक तपाईँको फुलसुल गार्डनिङ गरेको होला, लाइट सेट तपाईँ बेरेका भयो, त्यो त अरू केही पनि देखेन। गरेको केलाई भने त्यो भनेको भरतपुरलाई जुन आँखाले झलझल देखिन्छ नि, सट्ट भरतपुर छिरेपछि
ए चितवन भरतपुरमा
जुन देखिन्छ नि सिन, गरेको त्यसलाई भन्छ कि।
भनेको कस्तो सिन चाहिँ त्यो देखिन्छ,
तपाईँ एयरपोर्टबाट तपाईँ छर्लङ्गै हेर्नुहोस् नि, तपाईँ प्लेन चढ्दाखेरि हेर्नुहोस्, तपाईँ चितवन, तपाईँ रातिमा प्लेन चढेर तपाईँ बोइङ चढेर तपाईँ हिँड्दै हुनुहुन्छ र तपाईँ झलल्ल बलेको यदि तपाईँ बत्ती देख्नुहुन्छ भने तपाईँ उज्यालो सहर देख्नुहुन्छ, बुझ्नुहोस् तपाईँ त्यो भरतपुर।
छर्लङ्ग देखिने।
तपाईँ दिउँसोमा हिँड्नु भएको छ र यदि सबैतिर कालो बत्ती, सडकै सडक छ होइन, यस्तो सहर छ जहाँ बाटैघाटो राम्रो छ, सबै पिच छ, सडक सडक भएको माथिबाट कुनै नमुना एउटा बस्ती कुनै सिटी देखिन्छ, बुझ्नुहोस् त्यो भरतपुर बनेको त्यसलाई भन्छ।
कतिपयले भन्छन् चितवनमा पनि के भएर त्यहाँ प्रधानमन्त्रीकै छोरी हुँदा त्यो बजेट गएर त्यहाँ भयो होला, तर अरू नौलो कुरा चाहिँ के भयो भन्ने।
7 वर्ष मेयरको कार्यकाल रह्यो, त्यसमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड कति वर्ष कति समय चाहिँ भयो त नि प्रधानमन्त्री। र आज तपाईँको जानकारीको लागि प्रचण्ड प्रधानमन्त्री भएदेखि एक सुका पनि बजेट गएको छैन भरतपुरमा,
प्रचण्ड प्रधानमन्त्री भएदेखि
एक सुका पनि बजेट गएको छैन। थप बजेट हुन्छ नि, महानगरपालिकाले आउने बजेट बाहेकको थप बजेट एक सुका पनि गएको छैन। त्यो त रेणु दाहालले प्रदेशमा चाहिँ केन्द्रमा चाहिँ सबैतिर आफैले पहल गरेर ल्याएको बजेट हो। प्रचण्डको त शून्य। यो नीतिगत कुराहरू जस्तो अब रङ्गशाला निर्माणको गर्ने कुरामा अब राष्ट्रिय गौरवको आयोजना बनाउने कुरामा उहाँहरूको केही सिम्पथी रह्यो होला होइन, यो अब एयरपोर्ट विस्तारको कुरामा उहाँ रह्यो होला, तर बजेट पैसा खनाउने कुरामा चाहिँ उहाँको भूमिका छैन। त्यो नितान्त रेणु दाहालकै पहल। अब तपाईँ हेर्नुहोस् न, मन्त्री भइसकेका होइन, सांसद भइसकेका र प्रधानमन्त्री नै भइसकेका व्यक्तित्वहरूको सहर कस्तो छ त हेर्नु न। त्यो पावरले मात्रै होइन, इच्छा शक्ति हुनु पऱ्यो कि काम गर्ने।
हो पटक पटक मन्त्री भइसक्या।
हरूको सहर हेरौँ न, उनीहरूको स्थानीय पालिका हेरौँ न, तह हेरौँ न कस्तो छ।
जस्तो अघि पनि यहाँले भन्दै हुनुहुन्थ्यो बालेन शाहको स्टाटसलाई लिएर उहाँले लेखेका केही शब्दमा कतिपयले आपत्ति जनाइरहँदा, तर
म पनि जनाउँछु, उहाँको नियत खराब होइन
त्यसले दिएको सङ्केत चाहिँ के हो, यो टुकुचामै गाडिदिनुपर्छ भन्ने अवस्था 3 महिनादेखि हेर्नुहोस् त्यहाँ प्रशासकीय अधिकृत पठाउने अवस्था छैन।
होइन, बालेन शाहको सुन्नु, बालेन शाहको नियत खराब छैन। चाहे उनले सिंहदरबार जलाउँछु भने, चाहे त्यो टुकुचामा गाड्छु भने, उनको त्यो युवा हुन्, रगत हो, उनले अलिअलि तपाईँ आउँछ त उनले गरे लेखे, उनको शब्दमा मेरो समर्थन छैन, तर नियत उनको सही छ है। सिंहदरबार जलाउँछु भन्ने विषय होस् अथवा भनौँ उनले फोहोर लर चाहिँ एउटा चाहिँ मन्त्रालयमा लगेर चाहिँ अगाडि फालिदिएको होस् होइन, एउटा कार्यालयमा विभागमा लगेर चाहिँ उहाँले चाहिँ फालिदिएको होस्, अथवा अलि त्यो टुप्पोमा गाड्छु भनेको विषय त बालेनले बिचरा अब अल्पमत छन् उनी स्वतन्त्र मेयर हुन्, उनलाई कसैले टेरिराखेका छैनन्, प्रधानमन्त्रीले कट्टर दुश्मन सोचिरहेको अवस्था छ, पीडा छ त उनको, उनले त्यो पीडा बोलेको हो, के बिग्रियो यसमा?
विभागमा
3-3 महिना भयो त्यहाँको कर्मचारीले तलब पाएका छैनन्, कर्मचारीले तल्लो तहकाले, अनि कर्मचारीले तलब नपाउँदाखेरि त्यो तल्लो तहका कर्मचारीको बालबच्चा कसरी बाँचेर यो काठमाडौँमा स्कुल फी तिरेको तिरेन होला, यो सरकारले हेर्नु पर्दैन?
सरसफाइ तल्लो तहका
यो प्रधानमन्त्री बुझ्नु पर्दैन? छोराछोरी भएको व्यक्तिले बुझ्छ यो कुरा, जसको छोराछोरी नै छैन नि त्यसले के बुझ्छ? यत्तिकै कसैले बा भन्दैमा ऊ बा हुन्छ, कसैले बा भन्दैमा ऊ बा हुन्छ? बा हुनको लागि छोराछोरीको मर्म बुझ्नु पर्यो नि। त्यो सरसफाइ कर्मचारीको छोराछोरी खाना पाएका पाएन भन्ने कुरा त्यो बाले बुझ्नु पर्दैन। त्यसरी असली बा हुनको लागि छोराछोरीको बा हुनुपर्छ, अनि बल्ल थाहा हुन्छ। यस्ता नक्कली बाले छोराछोरीको मर्म बुझ्दैनन्, त्यो गरिबहरूको मर्म बुझ्नको लागि त असली बा हुनुपर्छ।
यो कट्टर दुश्मन के कारणले भएछन्? बालेनको कमी कमजोर रह्यो, समन्वय गर्न सकेनन् बालेनले,
बालेनको के कमजोरी एउटै गर्छु होइन,
झुक्नै सकेनन् बालेन, झुक्नै सकेनन्। प्रधानमन्त्रीज्यू भन्दै जानु भएन होला, त्यो जाने अवस्था भएन।
सुन्न, बालेन काठमाडौँको लागि त बालेनै हो नि प्रधानमन्त्री त। अहिलेको व्यवस्थाको ब्युटिनेस त यही त हो नि, भनौँ न। समन्वय उसले गरेकै छन्। एउटा युवाले के गर्छु भनेर आयो, ब्रेक हानेको हानेछ, अनि एउटा युवाले त कतिसम्म सहने हो त नि। हरेक चिजमा तपाईँको चाहिँ छेडखानी गरेको छ, बोलेको छ, अन्याय गरेको छ, अत्याचार गरेको छ, काम गर्न चाहिँ पाउने अवस्था छैन राजधानीमा चाहिँ बसेर। अनि त्यो युवाले नगरे त यो युवा यही कारण हो, अरू र बालेनमा फरक यही हो।
भनेको यो फेलर बनाउने प्रयास हो, फेलर हो 5 वर्ष पछाडि।
बालेनलाई फेलियर बनाउन खोजेका हुन्, तर बालेन हुँदैनन् फेलियर। बालेनको लोकप्रियता देश तथा विदेशमा पनि छ। आज विदेशी मिडियाले चिन्छ बालेनलाई। न्युयोर्क टाइम्सले बालेनको विषयमा लेखेको तपाईँले समाचार हेर्नुभयो नि, विश्वले चिनिराखेको छ बालेनलाई। उनको लोकप्रियतालाई कसैले पनि छेक्न सक्दैन, अब
कसैले छेक्न सक्दैन, रोक्न सक्दैन।
सक्दैन, सक्दैन।
अब कुरा रह्यो जस्तो रवि लामिछानेकै हकमा पनि यो सहकारी प्रकरणका विषयमा व्यापक रूपमा उठ्यो। अब कहाँ गए ती 87 अर्ब, कहाँ गए सहकारी, कहाँ गए ती पैसा खानेहरू, कहाँ गए अब जीवी राई पनि सबै सेलायो।
अब त कहाँ गयो,
त रवि लामिछानेको अवस्था जहाँका त्यहीँ त्यो अदालत धाउँदैमा जाने भयो,
अब कहाँ जाने भयो उनको? मलाई लाग्दैन,
पर्सामा आएर रोकियो।
अब मलाई लाग्दैन रवि लामिछाने फेरि पनि राजनीतिमा हिजोको जसरी उदाउँछ।
उन त झन् आक्रामक बन्दैछ नि त एउटा भिजन। अब
के देखिन्छ आखिरमा?
उहाँले भन्नुभयो क्रान्तिका लागि अब तयार हुनुपर्छ।
के को क्रान्ति हुन्छ अब यो देशमा? अब उनले गर्ने क्रान्ति के हो? यति धेरै तपाईँको चाङ त मुद्दा बोकेर गर्ने क्रान्ति के हो? हिजो दिशा कुच्दै नि अनि अहिले खुट्टा गनायो भनेर पाउँछ उहाँले। हिजो दिशा बाटोमा हिँड्दाखेरि तपाईँको चाहिँ कहाँ दिशा छ कहाँ पिसा छ भनेर उहाँले ख्याल गर्नु पर्थ्यो नि त। हिजो दिशा पिसा कुद्दै हिँड्ने अनि अहिले आएर मेरो खुट्टा गनायो भनेर हुन्छ।
चङ्गुलमा पऱ्यो होला नि त, नयाँ नयाँ राजनीति सिक्दै थिए, राजनीति संसदीय राजनीति सिक्दा बुझिएन, अब बुझ्ने अवस्था आयो कि
चङ्गुलो पऱ्यो भए त उहाँ निर्दोष ठहरे आउनु होला नि त। उहाँका विरुद्ध भएका प्रमाणहरू नष्ट होलान्, प्रमाण झुटो प्रमाण साबित होला, आउनु होला नि त। के फरक पर्छ? निर्दोष भएर आउनु होला।
भनेको पर्सामा आएर अहिले रोकिनु, 4-5वटा जिल्ला घुमघाम हुनु, बयान सँगसँगै हुनु, तर अहिले आएर रोकिनुलाई यसलाई के कसरी हेर्न सकिन्छ?
अब अहिले हेर्नुहोस् त, अब अवस्था कस्तो दयनीय। उनी आफै त अहिले चाहिँ भूमिका जस्तो देखिन्छन्। अस्ति कुलमान घिसिङलाई हटाएको दिन अलिकति लाइट बालेर अनि बत्ती निभाए जस्तो गरे, उनलाई फेरि यस्तो यस्तो गर्न आउँछ फेरि उनलाई, होइन। अब उनको मैले खासै उज्यालो म देख्दिनँ। उनी जसरी लाइट बालेर अँध्यारोमा आएर टुकी बाले नि उनको अवस्था त्यही छ अहिले। उज्यालोबाट अँध्यारो गइसक्यो उनको। उनको रियल जीवन छ। उनले चाहिँ कुलमान घिसिङलाई हटाएको उनले साङ्केतिक विरोध गरे होला नि, होइन, तर उनको रियल जिन्दगी त्यही भए। लाइट चाहिँ झलल्ल, निमे अब उनीहरूले त्यही टुकीबाट बसिरहेको छ कि अब त्यो मैनबत्ती बाल्ने बस्ने हो, अँध्यारोमा भयो जिन्दगी, उनको जिन्दगी डार्कनेसतिर धकेलिसकेको छ।
त्यस्तै बन्यो।
अब राजसभाले उनको विकल्प खोज्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिलेका समकालीन नेताहरूमध्ये, अब हामी अन्तिमतिर छौँ, समकालीन नेताहरूमध्ये साँच्चै देश बनाउने हुटुटी वा भिजनरी नेताका रूपमा कसलाई लिन सकिन्छ?
होइन, म त प्रचण्डभन्दा अर्को कोही नेता देख्दैन त भने यो मुलुकमा होला। सबैको आफ्नो आफ्नो योगदान छ विगतदेखि अहिलेसम्मको, होइन?
केपी शर्मा ओली भन्नुहुन्छ त एमालेका कार्यकर्ता, एमालेका नेताहरूले, काङ्ग्रेसका कार्यकर्ताले शेरबहादुर देउवा जस्तो 5 पल्ट प्रधानमन्त्री बनेका व्यक्ति।
सुन्नु, चिया बगान बेचेर सुन्नु न, भुटानी शरणार्थी बनाएर तपाईँको चाहिँ यो देशका नागरिक बेच्ने, चिया बगान बेच्ने, दुनियाँदारी काण्ड गर्ने तपाईँको, अनि यसले बन्छ देश। सुन्नुहोस् है, नेपालमा मैले भने नि सिलसिलावार रूपमा ल्याउँ, नेपालमा लोड सेडिङ अन्त्य गर्ने को फ्रन्टमा कुलमान देखियो भने त प्रचण्ड हो नि। तपाईँले बहालवाला मन्त्रीलाई लहरा हालेको, जेल हालेको तपाईँ सुन्नुभएको थियो, प्रचण्डले हाल्यो नि त। भुटानी शरणार्थी प्रकरणमा त्यत्र लगेर जेल हाल्ने को चाहिँ नेपालमा सुशासन कायम गर्न खोज्ने को हो त नि? नेपालको साँच्चीकै बृहत्तर हित चाहने को हो त नि? अहिले यो देशै प्रचण्डमय छ। यो देश नै अहिले हेर्दा तपाईँ हेर्दा सोसियल मिडिया हेर्नुहोस् त, प्रचण्डमय छ। माओवादीकै एजेन्डामा तपाईँको यो देश घुमिरहेको छ। पछिल्लो तपाईँको 25 वर्ष यतादेखि तपाईँको चाहिँ प्रचण्डकै केन्द्रमा तपाईँको पोलिटिक्स छ, सबै कुरा भन्नुहोस् त। यो देश नै प्रचण्डकै, अब गणतन्त्र माओवादीकै एजेन्डा, धर्मनिरपेक्ष सङ्घीयतादेखि अहिले यो सबै व्यवस्थै अब माओवादीको एजेन्डामा, प्रचण्डकै एजेन्डा घुमिरहेको छ भने अब 64-84मा चाहिँ 64मा त्यति बेला माओवादी युद्धबाट शान्तिमा आयो। बिचमा 8 वर्ष 72सम्म राजनीतिक कोर्स पुरा गर्न लाग्यो, संविधान निर्माणतिर लाग्यो, होइन? यो गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्नेतिर लाग्यो नि त चिज त। भने अब त्यो बिचमा अब विकास निर्माणको काम हुन सकेन, जनताको स्तर उठाउन पर्ने थियो, त्यो हुन सकेन। त्यसपछि माओवादी अलोकप्रिय बन्यो। त्यो राजनीतिक कोर्स चेन्ज भएपछि यता हेर्नुहोस्, माओवादीले कसै कसैको टेको लाएर मात्रै सरकारमा जाने स्थिति रह्यो, बहुमत भएन, उसले गर्न सक्ने ठाउँै रहेन कि अवसरै प्राप्त गरेन, चाहिने भयो के निर्णय गर्न सकेन, होइन भन्न।
टेकै चाहिने भयो जसरी पनि।
भनेपछि अब वास्तवमा अब चाहिँ सबै कुरा कम्प्लिट भयो। अब चाहिँ 84मा प्रचण्ड र उसको पार्टीलाई राम्रो सिट दिएर यो देश बनाउनु पर्छ भनेर यदि जिम्मा दियो भने वास्तवमा यो मुलुकले राम्रो कायापलट लिन्छ, देशमा सुशासन आउँछ, भ्रष्टाचार निर्मूल हुन्छ भन्ने नै लाग्छ मलाई।
अरू समकालीन नेताहरूमा त्यस्तो क्षमता देख्नुहुन्न?
कहाँ देख अब अरू सबैभन्दा तपाईँको चाहिँ अलिक हुटहुटी भएको नेतै उही हो अहिले तपाईँको यो प्रमुख दलहरूमध्ये हेर्नुहोस् त, सबभन्दा हुटहुटी नेता।
बस कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, thank you, नमस्कार।